यहाँ हाम्रो दीपक पराजुली, हाम्रो थाई नेपाली सङ्घको
नमस्कार। मैले त हजुरको फेस देखेको हो काहीँ,
हो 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 टिकटकमा एकदमै उहाँहरू हुनुहुन्छ।
मैले काहीँ देखेँ देखेँ जस्तो माने तपाईँको फेस चाहिँ।
सामाजिक कार्यहरू गरिन्छ।
ए हजुर, शुभ नाम दीपक पराजुली, यहीँ हुनुहुन्छ हजुर चाहिँ?
दीपक पराजुली। 20 वर्ष भयो थाइल्यान्डमा।
नेपाल चाहिँ इटहरी हो हजुर।
नेपाल इटहरी।
उता बर्मादेखि त होइन,
होइन, इटहरी होइन, चक्राटी भन्नु त नेपालदेखि होइन।
यहाँ 20 वर्षदेखि व्यवसाय?
व्यवसाय पहिले शिक्षक भएर काम गरेको थिएँ, अनि अहिले चाहिँ एउटा कुनै कम्पनीमा म्यानेजर छु,
ए अहिले जबै गर्दै हुनुहुन्छ।
गरिरहेको छु।
के छ यहाँको परिवेश? जस्तो यहाँ धेरै चाहिँ नेपाली नेपालबाट भन्दा पनि बर्माबाट, म्यानमारबाट उताबाट धेरैजना हुनुहुँदो रहेछ नि त। अनि जस्तो नेपालीलाई चाहिँ आएर थोरै हुनुहुन्छ नेपालबाट चाहिँ, कतिको सहज असहज कस्तो हुन्छ घुलमिल हुन, बर्मेलीहरूसँग घुलमिल हुन कतिको गाह्रो रहेछ, सहज रहेछ?
कस्तो हुन्छ भन्नुहुन्छ भने नेपालबाट चाहिँ जस्तो यहाँ आउनको लागि चाहिँ अलिक यहाँ आएर सेटल हुन चाहिँ अलिक गाह्रो पर्छ। तर बर्माको जुन नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ जस्तै नेपालको मान्छेलाई इन्डियामा गएर काम गर्न कति सहज छ, उहाँहरूलाई पनि यहाँ त्यही सहज छ, त्यो सुविधाहरू छ र सरकारको आफ्नो अन्डरस्ट्यान्डिङ छ, मित्रताहरू छ, त्यसले गर्दा यहाँ सहज, एकदम सहज भएको छ। र नेपालबाट आएर यहाँ काम गर्नको लागि चाहिँ वर्क पर्मिटहरू चाहिन्छ। फेरि वर्क पर्मिट पनि कस्तो छ भने एकदम हाई स्ट्यान्डर्ड बनाइदिन्छ यहाँको सरकारले। त्यसले गर्दाखेरि एकदम कम मात्रामा मात्र यहाँ काम गर्नको लागि त्यस्तो भाग्य पाइन्छ। त्यो भाग्यमध्येमा म पनि एउटा भाग्यमानी हुँ, जस चाहिँ 20 वर्षदेखि थाइल्यान्डमै कार्य गरेर आइरहेको छु।
सन्तुष्ट हुनुहुन्छ होला र त 20 वर्षदेखि हुनुहुन्छ नि होइन?
मान्छे हेर्नुहोस्, ज्यान हेर्नुहोस्, मुस्कान हेर्नुहोस् यार।
कस्तो कस्तो सही कुरा गर्नुभयो।
ओके, म चाहिँ थाई नेपाली सङ्घ को जन्म भएदेखि नै थाई नेपाली सङ्घमा आबद्ध छु र शिक्षा विभागमा धेरै कार्यहरू गर्दै म चाहिँ अहिले थाई नेपाली सङ्घको शिक्षण शिविर भन्ने छ एउटा, त्यसको प्रमुखतामा मैले कार्य गरिरहेको छु। भने अर्को योभन्दा अगाडि चाहिँ थाई नेपाली सङ्घको महासचिव भएर कार्य गरिरहेको थिएँ र अहिले चाहिँ अब थाई नेपाली सङ्घकै कार्यमा अब यो आउने 24मा, यो आउने आइतबार होइन अर्को आइतबार चाहिँ यहाँ तिजको कार्यक्रम हुँदैछ र त्यो तिजको कार्यक्रम चाहिँ म एकदम व्यस्त छु, व्यस्त भइरहेको छु र त्यसमा कार्यहरू भइरहेछ र तपाईँहरूलाई पनि भेट्नको लागि चाहिँ मैले धेरै मेसेज गरिरहेको थिएँ। ठिकै छ
तपाईँहरूले अब यस्तो भव्य कार्यक्रम गर्नुहुँदो रहेछ, जस्तो नेपालबाट कलाकारहरू लिएर आएर गर्ने हुन्छ कि तिजमा यहीँकोलाई समेट्ने हुन्छ, के हुन्छ?
हजुर। यस्तो हुन्छ, नेपालबाट लिएर आउने जुन कलाकारहरू हुन्छ नि उहाँहरूको जम्मा हामीले एउटा दुईवटा गीत मात्रै सुन्न पाइन्छ, किनभने हामीसँग यति ट्यालेन्टेड हामीसँग कलाकारहरू हुनुहुन्छ कि उहाँहरूलाई पनि हामीले चान्स दिनैपर्छ। किन आफ्नो जनतालाई आफ्नो ठाउँमा भएका कलाकारलाई उहाँलाई स्टेज दिनुपर्नेमा अब नेपालबाट उहाँहरू त्यसै हाई प्रोफाइलमा हुनुहुन्छ, सबैले चिनेका छन् भने हाम्रा जनताहरूलाई पनि त हामीले चिनाउनु छ, हाम्रा कलाकारहरूलाई पनि हामीले चिनाउनु छ भनेर चाहिँ हामी त्यो अनुसारले चाहिँ यो कार्यहरू गरिरहेछौँ। र कहिलेकाहीँ चाहिँ अब हाम्रो माग अनुसार।